इन्सुरेन्स त्यही।
टुरिजम डेभलपमेन्ट बैंक मेघा बैंकमा गाभिएको छ। आइतबार काठमाडौंमा एक कार्यक्रमका बीच टुरिजम डेभलपमेन्ट बैंक मेघा बैंकमा गाभिई मेघा बैंक नेपालको नामबाट एकीकृत कारोबार सुरु गरिएको हो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले दुवै बैंकको एकीकृत कारोबारको शुभारम्भ गर्नुभयो। दुवै बैंक गाभिएपछि बैंकको चुक्ता पुँजी 9 अरब 29 करोड पुगेको छ। त्यसैगरी बैंकको निक्षेप 57 अरब 55 करोड रुपैयाँ पुगेको पनि बैंकका प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले जानकारी दिनुभयो। गाभिनु अघि मेगा बैंकको चुक्ता पुँजी 7 अरब 37 करोड, टुरिजम डेभलपमेन्ट बैंकको चुक्ता पुँजी 2 अरब 1 करोड रहेको थियो।
टुरिजम डेभलपमेन्ट ब्याङ्कको निक्षेप जोड्दाखेरि हामी 57 अर्ब 55 करोडको निक्षेप लिएर अगाडि बढेका छौँ भनेदेखि लगानी हाम्रो 55 अर्ब 70 करोड भएको छ। मेगा ब्याङ्क नेपाल लिमिटेडको 55वटा शाखा र टुरिजम डेभलपमेन्ट ब्याङ्क लिमिटेडको 36वटा शाखासहित हामी 91 शाखा लिएर देशव्यापी रूपमा फैलिएका छौँ। नेपाल सरकारको र राष्ट्र ब्याङ्कको निर्देशन अनुरूप यही आर्थिक वर्षभित्र अझ शाखा विस्तार गर्दै, गाउँपालिकाहरूमा शाखा विस्तार गर्दै हामी 102 शाखा लिएर अगाडि बढ्नेछौँ। यसै गरेर हाम्रो ग्राहकको सङ्ख्या पनि 3,36,000 मेगा ब्याङ्क नेपाल लिमिटेडको र टुरिजम डेभलपमेन्ट ब्याङ्कको 1,49,000 जोड्दाखेरि तकरिबन 5 लाख ग्राहकको धनी भएको छ मेगा ब्याङ्क नेपाल लिमिटेड। मेगा ब्याङ्क नेपाल लिमिटेडमा आज 886 जना कर्मचारीहरू काम गर्दै हुनुहुन्छ भनेदेखि आगामी शाखा विस्तार सँगसँगै मेगा ब्याङ्क नेपाल लिमिटेडको कर्मचारीको सङ्ख्या 1000 पुग्ने आँकडा छ।
गाभिएपछि बैंकको शाखा कार्यालय 51वटा पुगेका छन्। प्रमुख कार्यकारी अधिकृत खुन्जेलीले बैंकले सबै स्थानीय तहमा आफ्नो शाखा विस्तार गर्ने योजना बनाएको पनि बताउनुभयो।